बादलु तिम्रा माइत रमडम बादलु देख्दिन चेलीले माइतीको देश, देख्दिनौ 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 चेलीले माइतीको देश।
पहिला पहिला चाहिँ हुन्छ नि चेलीहरू अब निकै काम गरेर मेलापात गएर कहिले बाआमालाई भेट्न नपाउने, माइती जान नपाउने, आफ्नो दुःख पोख्न नपाउने होइन। अनि यो त्यही वेदना पोख्नको लागि बनाइएको चाड हो जस्तो लाग्छ। तर अहिले आएर निकै परिवर्तन भयो। अहिले दिदीबहिनीको मात्रै नभएर समग्र दाजुभाइ लगायत समग्रको एउटा समानता होइन, सबै कोही पनि शोषित पीडित हुन नपरोस् भनेर समग्र उत्सवको रूपमा पनि मनाइन्छ जस्तो लाग्छ। अहिले चाहिँ पहिला र अहिलेको चाहिँ धेरै फरक चाहिँ छ। व्रत बसेर पनि यो आजको दिन चाहिँ पानी नखाई बस्दा पनि एकदमै हुन्छ नि मान्छेलाई इनर्जी यत्तिकै भित्रबाट नै आउँदो रहेछ। समयअनुसार अहिले समग्र दाजुभाइ दिदीबहिनीहरू अलिकति केही पार्टी प्यालेस यस्तो मनाउने अलि विकृति त एक दुई महिनादेखि नै चलिरहने भड्किलो होइन। अनि अब अरूको देखासेखीमा केही उत छ, तर र पनि रमाइलै छ। घिउ भरेर राखे आमा फुल भरेको टिनमा, घिउ भरेर राखे आमा फुल भरेको टिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा, बाँचे बेटा होला आमा वर्ष दिनमा।
हे वर्ष दिनको तिजमा बाबा लिन आएका, वर्ष दिनको तिजमा बाबा लिन आएका, पठाएनन् घरकाले फर्के फरक्क, पठाएनन् घरकाले फर्के फरक्क, पठाएनन् भनेर नरोइ बाबा धरक्क, पठाएनन् भनेर नरोइ बाबा धरक्क, दसैँ र तिहारमा आम्ला लरक्क, दसैँ र तिहारमा आम्ला लरक्क, छोरी आइने भनेर पिर नमान्नु आमाले, छोरी आइने भनेर पिर नमान्नु आमाले, सबै कुरो बुझेर आछन् बाबाले, सबै कुरो बुझेर आछन् बाबाले।
पहिलेको संस्कृति, पहिलेको पुरानो परम्परागत संस्कृतिमा थियो, अहिले मोडर्न एजमा ढल्दै जाँदैछौँ दिदीबहिनी हामीहरू सबैजना, त्यसैले लाग्दछ फरक हुँदैछ होला जस्तो लाग्छ।
तपाईँलाई पहिलेको ठिक लाग्छ कि अहिलेको पनि ठिकै हो जस्तो लाग्छ, के लाग्छ?
मलाई अब टाइम अनुसार चेन्ज हुनु ठिकै लाग्छ, तर धेरै चेन्ज हुनु पनि ठिक छैन जस्तो लाग्छ मेरो अनुसार चाहिँ।
त्यही त, तपाईँ नयाँ जेनेरेसनको भए पनि यहाँ पुरानो संस्कृतिमा घुलमिल गर्न आउनु भएको छ नाचगान गर्नलाई, रमाइलो लाग्छ यस्तो?
हजुर हजुर हजुर, एकदमै रमाइलो लाग्छ, त्यही भएर हामी चाहिँ घर गइसकेको मान्छे फेरि फर्केर आएको हो कि अहिले।
कस्तो भइरहेछ आजको तिज?
एकदम एकदम रमाइलो भइराखेको छ।
व्रत बस्नु भएको छ हजुर?
बसिएको छु।
कहिले कति वर्ष भयो तपाईँ व्रत बस्नु लागेको चाहिँ?
ए व्रत बस्नु लागेको त धेरै वर्ष भयो, धेरै वर्ष। अब हामी त पानी पनि नखाइ बस्छौँ व्रत।
तपाईँहरूले पहिले मनाउने तिज र अहिले मनाउने तिजमा के फरक पाउनु भएको छ आमा?
अहिले मनाउने तिज फरक छ पहिला मनाउने भन्दा होइन। अब पहिला हाम्रो गाउँठाउँमा अब सिम्पल हुन्थ्यो, अहिले त हामी नै एक महिना भयो होला हिँड्न लागेको होइन। अहिलेको त्यस्तो छ एकदम एकदम एकदमै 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 त्यो त अब सीमा नै नाघिसक्यो।
विकृति विसङ्गति पनि धेरै बढ्यो भन्छन्,
अब
कसरी मनाउनुहुन्थ्यो हजुरहरूले पहिले तिज अलि?
हामीले पहिला अब यस्तै सिम्पल भनौँ न है, तिजा तिजा भनिन्थ्यो, माइत जाने माइत जान्थे, अनि बस्ने बस्थे। अब एक दिन जे जे मिठो हुन्छ होइन, एक दिन खायो, भोलिपल्ट तिज भन्यो, गायो, नाच्यो, सिद्धियो। पञ्चमी गरेपछि तिज सिद्धियो होइन। त्यस्तो थियो। अहिले त हेर्नु तिजै तिज छ, असारैबाट होला तिजको तिज छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पुगेसरी फुल फुल्यो हत्केलीमा छाइ छाइ, कहाँ जान दौडेकी गङ्गाजी कहाँ हो र तिम्रो बासाबरीलाई, कहाँ हो र तिम्रो बासाबरीलाई। हिमालय हो मेरो जनिमा भूमि, हिमालय हो मेरो जनिमा भूमि, समुद्रमा हो मेरो बासाबरीलाई, समुद्रमा हो मेरो बासाबरीलाई, समुद्रमा हो मेरो बासाबरीलाई, समुद्रमा हो मेरो बासाबरीलाई।
एकदम राम्रो भइरहेछ है। अहिले जसरी अर्ग्यानिक गीतहरू गाइराख्नु भएको छ दिदीबहिनी सँगै साथीहरूले सबैले है, दाजुभाइहरूले साथ दिनुभएको छ, राम्रो गर्नुभएको छ, म्यानेजमेन्ट राम्रो छ है। अनि यताउति दिदीबहिनीलाई प्यास लाग्दाखेरि पानीको व्यवस्था पनि छ, सबै व्यवस्थित भइरहेछ, एकदम राम्रो छ। यो हरेक वर्ष यहाँ गुल्मेलीले चाहिँ यसरी आयोजना गर्नुहुन्छ। यसमा चाहिँ एकदम म आफूलाई पनि गौरवान्वित छु, गुल्मीवासी भएको भएर म आफै पनि गौरवान्वित छु। र यहाँ म पनि नाचेँ जानी नजानी है। अब आज तिजको दिन मान्छेहरू विभिन्न मठ मन्दिर जान्छन्, तर टिकटक बनाउने अनेक अब आफ्नै ताल हुन्छ, तर यहाँ मौलिक छ, मौलिक गीत छ। यसमा चाहिँ मौलिकता सधैँ जगाइराख्नुपर्छ, जगेर्ना गर्नुपर्छ। यसरी संस्कृतिलाई जोगाइराख्नु हाम्रो कर्तव्य हो। परापूर्वकालदेखि चलिआएको यो तिज प्रोग्राम, तिज कार्यक्रम र यसरी मौलिक गीतहरू, यसमा चाहिँ अश्लील शब्दहरू छैनन्, स्वच्छ नेपाली ठेट शब्दहरू छन्। यसमा चाहिँ एकदम खुसी लागेको छ। विकृति त बढेको छ होला, तर हामी जस्तोले नै हो जगेर्ना गर्ने, जोगाउने है। हामी महिलाबाटै हो यो विकृति उत्पन्न भएको र हामीले नै यसलाई चाहिँ रोक्नुपर्छ भन्ने म त्यस मान्यतामा छु। फेसन नदेखाउने, सामान्य गर्नु, आफूसँग जे छ त्यस्तै लगाउने, त्यो जे छ त्यही गर्ने। प्रत्येक वर्ष साडी किन्ने, प्रत्येक वर्ष मेकअप गर्ने, कपाल स्ट्रेट गर्ने, दुनियाँ गर्नु पर्दैन। हामी गाउँमा जन्मेको मान्छेहरू हो अनि गाउँबाटै आएको हो। त्यसरी गर्दाखेरि गाउँमा हिजो दुःख गरेर घाँस दाउरा गरेर पनि मनाएका थियौँ, त्यो तिज पनि राम्रै थियो। र अहिले यो बजारमा आएर फेसन देखाउनु पर्ने भन्ने छैन। र अहिले यहाँ जसरी गीत गाइरहेको छ र कलाकार भाइ बहिनीहरूले पनि यस्तै राम्रा मौलिक गीत गाइदिनु हुन अनुरोध गर्दछु। माइतै रमाइलो कि घरै रमाइलो, चरी भर र बाबाज्यूको धौले घर माइतै रमाइलो, माइतै रमाइलो कि घरै रमाइलो, चरी भर र बाबाज्यूको धौले घर माइतै रमाइलो, बाबाज्यूको धौले घर माइतै रमाइलो, चरी भर र बाबाज्यूको धौले घर माइतै रमाइलो। Thank you.
टिकिया हो मेरो टाला टाला टालिकन,